राख्नुपर्छ है। पावलले त्यही कुरा भनेको छ। त्यो राख्नको निम्ति चाहिँ तपाईँ र हाम्रो मण्डलीको प्रार्थना। हालेलुया।
हालेलुया।
मण्डलीको प्रार्थना। हाम्रो बहिनीले अब 12लाई पढे, 12को 14लाई, रोमी 12को 14लाई पढिदिनेछिन्। दिकु बहिनीको छ।
तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द मान्नेहरूसँग आनन्द लेऊ, आनन्द गर, रुनेहरूसँग रौ, एक अर्कासँग मिलेर बस। अभिमानी नहौ, तर
नम्रहरूसँग।
नम्रहरूसँग सङ्गत गर, कहिल्यै कहिल्यै अहङ्कारी नहौ।
अहङ्कारी आमेन।
आमेन।
है, वचन पढाइमा परमेश्वरले आशिष दिउन्। यहाँनिर आज कति मजाले है यो वचनले हामीलाई बुझाएको छ, कति मजाले हामीलाई यो वचनले देखाएको छ। यो वचन मलाई एकदमै मनपर्छ। अनि यहाँनिर भनेको छ, तिमीहरूको खेदो गर्नेहरूका निम्ति है, निम्ति चाहिँ आशीर्वाद देऊ। आज हामीले अघिको नयाँ सृष्टिकै कुरामा हामीले हेरौँ है, अघि त्यही कुरा बताइरहेको थियो अनि अहिले यही कुरा है हामीलाई भइरहेको छ। आज हामीलाई खेदो गर्नेहरूको निम्ति हामीले के प्रार्थना गर्न सक्छौँ त? तपाईँ हामीमा प्रश्न छ, म आफैमा पनि प्रश्न छ यो कुरो। मलाई खेदो गरिरहेको छ, मेरो विरुद्धमा बोलिरहेको छ, मलाई चाहिँ होचाइराखेको छ भने त्यसलाई आशीर्वाद बोल्न हामी सक्छौँ? सक्दैनौँ होला। तर प्रभु येशूले चाहिँ यो कुरा सिकाउनु भएको छ कि आज हामीले चाहिँ आशीर्वाद चाहिँ हामीले दिनुपर्छ। हालेलुया।
हालेलुया।
येशूले यो कुरा चाहिँ नगरिकन है, आफूले चाहिँ नगरिकन अरूलाई मात्रै सिकाएको होइन, आफू स्वयं त्यो कुरामा चाहिँ उहाँ चाहिँ अब कलवरीको क्रुससम्म नै उहाँ होच्याइनु भयो। उहाँलाई है, उहाँले प्रेम गर्नुभएको थियो। जो जो व्यक्तिलाई चङ्गाइ गर्नुभयो, जो जो व्यक्तिलाई आश्चर्यको कामहरू देखाउनु भयो, त्यही त्यही व्यक्तिहरूले चाहिँ है यीशुलाई कलवरीको क्रुसमा टाङ्नै पर्छ भनिरहेका थिए। कति मानिसहरूले खेदो गरिरहेका थिए यीशुलाई, र पनि यीशुले मृत्युसम्म नै, पिता यिनीहरूले के गर्दैछन्, क्षमा दिनुहोस् यिनीहरूलाई, यिनीहरूले जान्दैनन् भनेर प्रभुले भन्नुभएको छ। हालेलुया।
हालेलुया।
आज तपाईँ र हामीले पनि यो गर्न सक्नुपर्छ। अनि यहाँ भनेको छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ, एक अर्कासँग मिलेर बस है। यहाँनिर आज यो कुराले के बुझाउँछ तपाईँ र हामीलाई भने, आज मण्डलीमा आनन्द भइरहेको छ भने आनन्द मनाऊ हामी, तपाईँ र हामीले है, आनन्द मनाऊ, रमाऊ मण्डलीसँग। अनि मण्डलीमा शोक र रुवाबासी अथवा दुःख छ भने त्यो व्यक्तिसँग बसेर रौँ हामी है, रुनुपर्छ, प्रार्थना गर्नै पर्छ। तपाईँ र हामीले नगरी हामी धर पाउँदैनौँ, प्रार्थना गर्नै पर्छ। तपाईँ र हामीलाई यो चाहिँ एकदमै परमेश्वरले जोड दिएर नै तपाईँ र हामीलाई यो आज्ञा दिनुभएको छ। तपाईँ र हामी प्रार्थना चाहिँ निरन्तर प्रार्थना चाहिँ हामीले है गर्नै पर्छ। आज हामीले जब हामी प्रार्थना एक अर्कासँग रुन्छौँ, घुँडामा बसेर कसैको निम्ति पश्चाताप गरिदिन्छौँ, कसैको निम्ति हामी रोइदिन्छौँ, कोही व्यक्तिको निम्ति आँसु बगाएर प्रार्थना गरिदिन्छौँ भने त्यो आशिष त्यो व्यक्तिलाई साथै तपाईँलाई पनि आउँछ। हालेलुया।
हालेलुया।
हामी दुवैजनालाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि यहाँनिर भनेको छ, एक अर्कासँग मिलेर बस। अब तपाईँ र हामीलाई यो चुनौती छ मण्डलीमा। प्रिय आमा, दिदी, बहिनी, दाजुभाइ, मण्डलीका जवान जवानी, तपाईँ र हामीलाई परमेश्वरले आज यो कुरा तपाईँ र हामीलाई भन्नुहुन्छ। एक अर्काको रिस होइन, डाह होइन, क्रोध होइन, एक अर्काप्रतिको है नराम्रो बोली वचनहरू होइन है, अभिमानी हुनु होइन, अर्कालाई देखेर खिस्याउनु होइन, अर्काको विरुद्धमा बोल्ने होइन, अर्कासँग है त्यसलाई पो यस्तो पो गरौँ हौ भन्ने होइन। तर तपाईँ र हामी चाहिँ मिलेर बस्नुपर्छ मण्डलीमा है। आज म भिन्दै घरको छु है, तपाईँहरू भिन्दै घरको हुनुहुन्छ, विभिन्न हामी ठाउँबाट आएका छौँ। आज हामी मिलेर चाहिँ ख्रीष्ट येशूमा चाहिँ हामी मिलेर बस्नुपर्छ। आज तपाईँ र हामी मिलेको देखेर, तपाईँ र हाम्रो मिलाप देखेर, तपाईँ र हाम्रो सङ्गत देखेर अरू मानिस प्रभु येशूमा आउनुपर्छ।
हालेलुया।
हालेलुया।
आज हामी नै मिल्दैनौँ भने अरू मान्छे त्यहाँ गएर पनि त्यस्तै त हो नि भन्छन् है, त्यहाँ गएर पनि त्यस्तै त हो नि, तिनीहरूको पनि त त्यस्तै भइराखेको छ, के जानु त त्यहाँ भनिरहेका हुन्छन्। तपाईँ र हामीलाई चुनौती छ, तपाईँ र हामी मिलेर बस्नुपर्छ। विश्वासीहरू चाहिँ एकदमै अरूको अहङ्कार गर्ने होइन, नम्र भएर है, एकअर्कासँग मिलेर अहङ्कारी भएर होइन, उहाँ एकअर्कासँग है असल व्यवहारहरू देखाएर परमेश्वरको महिमा तपाईँ र हामीले पुरा गर्नुपर्छ। आज पावलले त्यही कुरा भनेको छ। एफिसीको मण्डलीमा पनि त्यस्तै त्यस्तै कुराहरू भइराखेको थियो है, त्यस्तै त्यस्तै कुराहरू भइरहेको थियो मण्डलीमा। कतिवटा मण्डलीमा मिलाप हुँदैन, कतिवटा विश्वासीमा एकता हुँदैन है। कारण त्यही खिस्याउने, एकअर्कालाई हेरेर कुरा गर्ने, एकअर्काको विरुद्धमा बोल्ने भएको कारणले गर्दा मण्डली कति ठाउँमा त्यस्तो भएको छ। अनि तपाईँ र हामीलाई पनि अहिलेको दिनहरूमा अनि पावलले यही कुराहरू होस् मण्डलीमा भन्न चाहन्छन्। मण्डलीमा असल असल है आशिषित विश्वासीहरू हुन् भनेर पावलले यो कुराहरू लेखेको। अनि तपाईँ र हामी जब हामी प्रार्थना गर्न घुँडा टेक्छौँ, हामीलाई कसैको विरुद्धमा बोल्न मन लाग्दैन, कसैको विरुद्धमा कुरा गर्न मन लाग्दैन, कसैको है निन्दा गर्न मन लाग्दैन। त्यो व्यक्तिलाई हाम्रो विरुद्धमै जब तपाईँ प्रार्थना गरिराख्नु भएको छ, त्यो व्यक्तिले हाम्रो विरुद्धमै बोलिराखेको छ भने पनि उसलाई हामी राम्रो देखिरहेका हुन्छौँ, असल देखिरहेका हुन्छौँ है, हामीलाई गुण गर्ने व्यक्ति देखिरहेका हुन्छौँ। जब हामी प्रार्थना गर्दैनौँ, उसले जति नै तपाईँको निम्ति प्रार्थना गरोस् न, ए यो त हो भनिरहेका हुन्छौँ हामी है। तर तपाईँ र हामी नम्र हुनुपर्छ। तपाईँ र हामी परमेश्वरसँग घुँडामा बसेर प्रार्थना गर्ने हुनुपर्दछ। हालेलुया। आज म तपाईँहरूलाई यो चुनौती दिन चाहन्छु कि आज हामीले पावलले भने जस्तो मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ? के हामी मण्डलीको निम्ति प्रार्थना गर्न तयारी छौँ? मण्डलीको निम्ति, मण्डलीको पास्टरहरूको निम्ति, मण्डली चलाउने व्यक्तिहरूको निम्ति प्रार्थना गर्न तयार छौँ? तयार छौँ भने हामी एकछिन खडा भएर परमेश्वरसँग प्रार्थना गर्छौँ। प्रभु, आजदेखि म प्रतिज्ञा गर्दैछु, यो प्रतिज्ञा कहिल्यै पनि तोड्न नसकौँ मैले। अनि म तपाईँको भएर असल नयाँ भएर म जिउन चाहन्छु। तपाईँले मलाई नयाँ सृष्टि गर्नुभएको छ त्यो कोरिन्थीको वचन अनुसार। प्रभु, मलाई तपाईँले साँच्चै नै तपाईँको आत्माले भर्नुहोस्, तपाईँको शक्तिले भर्नुहोस्, तपाईँको भरपुरीता मलाई दिनुहोस् भनेर हामी उठेर प्रार्थना गर्नेछौँ। हामी यस घडी कोही पनि बिमारी छौँ भने पनि उठौँ है, चङ्गाइ प्रभुले दिनुहुन्छ। ल, मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। Yes, hallelujah. Oh, hallelujah.